यो बुढी गण्डकी नेपालको जलविद्युतको सन्दर्भमा एउटा राष्ट्रिय गौरवको असाध्यै महत्त्वपूर्ण एउटा ठुलो क्रान्ति ल्याउने आयोजना हो। त्यो धेरै मेहनत गरेर त्यसलाई एउटा टुङ्गोमा पुर्याइएको थियो। सरकारले अहिले एकलौटी ढङ्गले त्यसलाई खारेज गर्ने निर्णय गरेर सरकार देशको आर्थिक विकास र समृद्धितिर होइन, निकै सङ्कीर्ण राजनीतिक स्वार्थका वश र पूर्वाग्रहमा चलेको छ भन्ने कुराको प्रमाण मात्रै हो त्यो।
हाम्रो निर्वाचनमा अब पनि चारवटा पोल बाँडेर चुनाव जित्ने अहिले सुरु भएको छ भन्ने सुनेको छु। यसो हेल्थ क्लबमा कोही जाने गरेको छ र चाहिँ कुनै मान्छे छ, कुनै टोलको हेल्थ क्लब गइराख्ने मान्छे छ भने त्यसलाई मोटरसाइकल पनि प्राप्त छ भन्ने सुन्छु अचेल चाहिँ। यी दिन गए अब नेपालीका, यसले काम लाग्दैन।
जब प्रचण्ड जस्ता चाहिँ तत्त्वहरूले लात हाने, उनीहरूको जात नै त्यही हो, सत्ता स्वार्थको लागि कहिले यता कहिले उता ढल्ने त उनीहरूको बानी हो, हाम्रो होइन नि त। भने उनीहरूले लात हाने नि त, लात हानेर तुरुन्त रातारात वाम गठबन्धन भनेर चाहिँ गए उनीहरू, एकदम चाहिँ नि हामी साम्यवादी हौँ, वाम गठबन्धन गर्छौँ भनेर चाहिँ गए। त्यो सुहाउने कुरा हो। टाँसिएर बसे बसे ठ्याक्क लात हानेर गए। त्यो लात हानिसकेपछि चाहिँ हाम्रा नेताहरू के गर्छन् त भने फेरि कमल थापा जस्ता मण्डलीहरूलाई फेरि च्यापेर हिँड्छ। के त्यो पनि लोकतन्त्र हो?